ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ मृत्युपछि आत्माले छोड्ने कुराहरू र आत्मासँग रहने कुराहरू, आध्यात्मिकमा विश्वास हुनेका लागि। एक मृत्यु पश्चात छाडेर जाने कुरा शरीर, मानसिक र भौतिक पक्ष। मृत्युपछि मानवले अधिकांश भौतिक र मानसिक सम्बन्धित वस्तुहरू छोड्छ। क भौतिक वस्तुहरू शरीर, मासु, हड्डी र अन्य अङ्गहरू, घर, गाडी, पैसा, सम्पत्ति, धन, कपडा, जेठो सानो सामान, सामाजिक प्रतिष्ठा, पद, शक्ति सम्पूर्ण छाडेर जान्छ। मानसिक भावनात्मक वस्तुहरू संसारसँगको आसक्ति, डर, लालच, रिस, घृणा, सम्बन्धमा आधारित अधिकार र जिम्मेवारी, अहंकार, स्वार्थ। सारांशमा भन्नुपर्दा मृत्युपछि संसारसँग जोडिएका सबै वस्तु र अनुभवहरू शरीरसहित छोडिन्छन्। मृत्यु पश्चात पनि आत्मासँग रहने कुरा अन्तरात्मा र अनुभवजन्य पक्ष। धार्मिक, दार्शनिक, आध्यात्मिक दृष्टिले केही अदृश्य स्थायी तत्त्वहरू आत्मासँग रहन्छ। कर्म र संस्कार। मानिसले जीवनमा गरेका कर्म सकारात्मक होस् वा नकारात्मक, कर्मको प्रभाव, अनुभव वा फल। ज्ञान र अनुभूति। प्राप्त गरेको सच्चा ज्ञान, अनुभव र चेतना, प्रेम, करुणा, सच्चा आन्तरिक अनुभूति, आत्मिक गुणहरू, चेतनशीलता, आत्मीयता, जीवनमा सिकेका धर्म, नैतिकता र साधना, आध्यात्मिक शक्ति वा साधना जस्तो योग, ध्यान, तप। सारांशमा भन्नुपर्दा मृत्यु पश्चात शरीर र सांसारिक वस्तुहरू गए पनि आत्मा आफ्नो चेतना, कर्म र आध्यात्मिक मूल्यसँग साथमा रहन्छ। अन्तिम दृष्टान्त, शरीर भनेको बसाइको घर, मृत्युपछि छोडिन्छ। सम्पत्ति, पद, मान भनेको समयका साथ धुलो हो, त्यो छोडिन्छ। आत्मा भनेको यात्रा गर्ने साथी हो, सधैँ रहन्छ। कर्म, अनुभव, प्रेम भनेको आत्माको सामान हो, मृत्युपछि पनि साथमा जान्छ। मृत्युपछि मानवले के छोड्छ र के आत्मासँग लिन्छ भनी एउटा तालिकामा श्रेणी दिएछ। मृत्यु पश्चात छोड्ने कुराहरू, मृत्यु पश्चात आत्मासँग रहने कुराहरू, टिप्पणी आकार। पहिलो शरीर। शरीरमा मासु, हड्डी, अङ्ग, रक्त, कपाल यी सबै छोड्ने कुरा भए। मृत्यु पश्चात आत्मासँग रहने कुरा शरीरको केही हुन्न। शरीर भौतिक साधन मात्र हो, आत्मा स्थायी छ। दोस्रो श्रेणीमा भौतिक सम्पत्ति, घर, जग्गा, पैसा, गाडी, कपडा, गहना यी छोड्ने हो। यो आत्मासँग साथ रहँदैन। यी सबै केवल संसारसँगको सम्बन्ध हो। अर्को श्रेणी सामाजिक पद, प्रतिष्ठा, पद, शक्ति, सम्मान, यो आत्मासँग रहन्न, यो पनि छाड्ने कुरा हो। मृत्युपछि बाहिरी मान्यता सबै समाप्त हुन्छ। अर्को श्रेणी भावनात्मक मानसिक, रिस, घृणा, डर, लोभ, मोह, असन्तुष्टि, यो पनि सब छोडिन्छ। प्रेम, करुणा, सच्चा आत्मीय अनुभूति आत्मासँग साथमा रहन्छ। अहंकार र नकारात्मक भावना छोडिन्छ, सच्चा गुण आत्मासँग रहन्छ। अर्को ज्ञान बुद्धि, समयअनुसार सिकेका तथ्यगत ज्ञान, भौतिक खुराक वा दैनिक अनुभव सबै छोडिन्छ। मृत्यु पश्चात सच्चा ज्ञान, आध्यात्मिक चेतना, अन्तर्मुखी अनुभूति साथमा रहन्छ र सत्य अन्वेषण र आत्मज्ञान स्थायी हुन्छ। अर्को श्रेणी कर्म संस्कार, अशुद्ध कर्म जसले नकारात्मक फल दिन्छ मात्र असर अनुसार त्यो सबै छोडिन्छ। सबै कर्मको प्रभाव सकारात्मक नकारात्मक फल त्यो साथमा जान्छ। यो कर्मको परिणाम आत्मासँगै यात्रा गर्छ। अर्को आध्यात्मिक साधना, मृत्यु पश्चात छोड्ने भौतिक अभ्यास मात्र छोडिन्छ। ध्यान, योग, तप, मन्त्र, साधना शक्ति सबै आत्मासँग साथमा रहन्छ र साधनाको असल शक्ति आत्मासँग रहन्छ। अर्को चाहिँ अहंकार, म, मेरोको भावना सबै छोडिन्छ। मृत्यु पश्चात सच्चा म, अहंकारविहीन चेतना मात्र आत्मासँग रहन्छ। असली आत्मा अहंकार मुक्त रहन्छ। सारांशमा भन्नुपर्दा छोडिने कुरा शरीर, सम्पत्ति, पद, अहंकार, नकारात्मक भावना, सांसारिक सामानहरू र साथमा जाने कुरा आत्मा, चेतना, सच्चा अनुभव, प्रेम, करुणा, कर्म, आध्यात्मिक शक्ति। मृत्युपछि आत्मासँग रहने कुराहरू व्यवस्थित गर्ने तरिका। मृत्युपछि आत्मासँग साथमा जाने कुरा धार्मिक र आध्यात्मिक दृष्टिले मुख्यतः आत्मासँग रहने तत्त्वहरू कर्म संस्कार, जीवनमा गरेका कार्यहरूको प्रभाव, उदाहरणको लागि अरूलाई मद्दत गरेको, सेवा गरेको, निस्वार्थ कर्म गरेको, व्यक्तिगत र सामाजिक कर्तव्यमा इमान्दारीका साथ लागेको। ज्ञान र अनुभव, जीवनभरको सच्चा ज्ञान, अनुभव, बोध। उदाहरणको लागि ध्यान, योग, मन्त्र अभ्यासबाट प्राप्त चेतना, जीवनको सही निर्णय गर्ने क्षमता। अर्को सत्य र नैतिकता, धर्म, नैतिक व्यवहार, सत्यता आत्मासँग रहन्छ। उदाहरण धोका नगर्ने, सत्य बोल्ने, सामाजिक र व्यक्तिगत कर्तव्य पालन गरेको, यी कुराहरू साथमा रहन्छ। भावनात्मक गुण, प्रेम, करुणा, क्षमा, सहिष्णुता साथमा रहन्छ। उदाहरणको लागि परिवार, साथीप्रति प्रेम, अरूको दोष सहनु, क्षमा गर्नु। अर्को श्रेणी आध्यात्मिक शक्ति साधना, ध्यान, तप, समाधि, मन्त्र शक्ति आत्मासँग रहन्छ। उदाहरणको लागि नियमित ध्यान गरेको, जप साधना गरेको, आत्मसंयम, अहंकार मुक्त जीवन, यी सबै साथमा रहन्छ। सच्चा म चेतना, अहंकार मुक्त चेतना, आत्मसाक्षात्कार आत्मासँग रहन्छ। जीवनभर केवल म आत्मा हुँ भन्ने बुझाइ, अहंकार र स्वार्थ घटाउने अभ्यास, यी सबै आत्मासँग रहने कुरा हुन्। आत्मासँग जाने कुरा व्यवस्थित गर्ने तरिका। चरण 1 मा मनको तयारी, दैनिक ध्यान, प्राणायाम, समाधि अभ्यास, नकारात्मक भावना, रिस, घृणा, लोभ छोड्ने, क्षमा र सहिष्णुताको अभ्यास गर्ने। दोस्रो चरणमा कर्म र व्यवहार व्यवस्थापन, जीवनमा सच्चा कर्म र सेवा गर्ने, भौतिक मोह घटाउने, सम्पत्ति र समयको सदुपयोग गर्ने। चरण 3 ज्ञान र चेतना वृद्धि, धर्मशास्त्र उपदेश अध्ययन गर्ने, अनुभवी गुरुसँग विचार विमर्श गर्ने, आत्मज्ञान प्राप्त गर्ने अभ्यास गर्ने। चरण 4 मा भावनात्मक गुण सुदृढ, प्रेम, करुणा, दया अभ्यास गर्ने, मनको शुद्धि, अहंकार कम, सहिष्णुता बढाउने। चरण 5 मा आध्यात्मिक साधना नियमित रूपमा गर्ने, दैनिक ध्यान, जप, योग, जीवनभर साधनामा सच्चा लगाव राख्ने। चरण 6 सद्गुरु आध्यात्मिक मार्गदर्शन लिँदै कर्म र साधनामा सुधार गर्ने, जीवनलाई उद्देश्यपूर्ण र व्यवस्थित बनाउने। मृत्यु अघि नै के के छोड्न सकिन्छ र त्यसका उपायहरू। मृत्यु अघि नै छोड्न सकिने, त्याग गर्न सकिने कुराहरू शरीरसँग सम्बन्धित अत्यधिक आराम, प्रेम, अस्वस्थ जीवनशैली। उदाहरणको लागि नियमित व्यायाम, स्वस्थ आहार अपनाएर शरीरलाई सन्तुलित बनाउने। भौतिक सम्पत्ति, धन, वस्तु, सम्पत्ति, पद त्याग गर्न सकिन्छ। यसको उदाहरणको लागि अनावश्यक वस्तु दान गर्ने, वित्तीय आसक्ति घटाउने, भोग कम गर्ने। शरीरसँग सम्बन्धित अत्यधिक आराम, अस्वस्थ जीवनशैली, उदाहरण नियमित व्यायाम, स्वस्थ आहार अपनाएर शरीरलाई सन्तुलित बनाउने। भौतिक सम्पत्ति, धन, वस्तु, सम्पत्ति, पद, अनावश्यक वस्तु दान गर्ने, वित्तीय आसक्ति घटाउने, भोग कम गर्ने। अहंकार, स्वार्थ, म मेरो भन्ने अत्यधिक भावना त्याग गर्ने, अरूको सेवा, सहिष्णुता, सरल जीवन अपनाउने। मनका नकारात्मक भावनाहरू रिस, घृणा, लोभ, ईर्ष्या, डर त्याग गर्ने। उदाहरणको लागि ध्यान, साधना, स्वनिरीक्षण, क्षमा अभ्यास गर्ने। सांसारिक मोह, सामाजिक प्रतिष्ठा, शक्ति, प्रशंसा त्याग गर्न सकिने। उदाहरणको लागि अहंकार घटाउन मन्दिर, ध्यान, साधना अभ्यास, आलोचनालाई सहज रूपमा ग्रहण गर्ने। अज्ञान र भ्रान्ति, गलत विश्वास, मिथ्या ज्ञान त्याग गर्ने। उदाहरणको लागि अध्ययन, विचार, अनुभवबाट ज्ञान वृद्धि गर्ने। अनावश्यक व्यवहार, क्रियाकलाप, समय बर्बाद गर्ने काम सबै त्याग गर्ने। समयको सदुपयोग, ध्यान, साधना, सेवा गतिविधि बढाउने। अब त्याग गर्ने तरिका प्राय आध्यात्मिक दृष्टिले ध्यान र मानसिक अभ्यास। दैनिक ध्यान वा समाधि अभ्यासले मनलाई स्थिर र स्वच्छ बनाउँछ। अहंकार र डर घट्छ, मानसिक मोह कम हुन्छ। सेवा र दानबाट गरिब, रोगी वा जरुरतमन्दलाई सहयोग गर्ने, धन, वस्तु, समयको मोह घट्छ। सादगीपूर्ण जीवन, अनावश्यक भौतिक वस्तु र आराम घटाउने, भोग र मोह कम हुन्छ। स्वनिरीक्षण, हरेक दिन आफ्नो कर्म, विचार, भावनाको मूल्याङ्कन गर्ने, नकारात्मक भावनालाई चिन्न र सुधार गर्न सजिलो हुन्छ। क्षमा र सहिष्णुताको अभ्यास, रिस, घृणा, ईर्ष्या, डर, अहंकार घटाउन सम्बन्ध र मनको शान्ति सुधार गर्ने। धार्मिक आध्यात्मिक अध्ययन, शास्त्र, उपदेश, जीवन दृष्टिकोण अध्ययन गरेर बुद्धि स्पष्ट गर्ने। मृत्यु र जीवनको वास्तविकता बुझ्न सजिलो हुन्छ। मृत्युको स्मरण, दैनिक रूपमा म एक दिन मरौला भन्ने स्मरण गर्ने। जीवन र व्यवहारलाई सरल, धार्मिक र सचेत बनाउने। मृत्यु पश्चात छाड्ने कुराहरू जीवित अवस्थामा नै त्याग गर्ने तरिका भगवद् गीता अनुसार। मृत्यु पश्चात छाड्ने मुख्य कुराहरू मृत्युपछि छोडिने वस्तुहरू प्राय यी हुन्: शरीर र भौतिक वस्तु, घर, धन, पस्ती, सम्पत्ति, अहंकार, स्वार्थ, म, मेरो भन्ने भावना, प्रतिष्ठा, शक्ति, मनका नकारात्मक भावनाहरू, रिस, घृणा, लोभ, मोह, डर, सांसारिक मोह, सामाजिक मान्यता, प्रशंसाहरू, अनावश्यक व्यवहार, समय बर्बादी, फुर्सदका नासमझ क्रियाकलापहरू सबै यहीँ छोडिन्छ। जीवित अवस्थामा त्याग गर्ने तरिका भगवद् गीता अनुसार। भगवद् गीता अनुसार त्याग र कर्मयोग मार्फत हामी मृत्यु अघि नै यी कुराहरू त्याग्न सक्छौँ। अहंकार र स्वार्थ त्याग। गीता अध्याय 3:30 श्लोक, मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशी निर्ममो भूत्वा युध्यस्व विगत ज्वरः। अर्थ, सबै कर्महरूलाई मलाई समर्पण गरेर आध्यात्मिक चेतनाले युक्त भई फलको आशा नगरी म र मेरो भन्ने भावना त्यागी हे अर्जुन, मनको ताप, चिन्ता र अशान्ति त्यागेर आफ्नो कर्तव्य कर्म गर। तरिका, यी सबै काम भगवानलाई समर्पण गर्दै गर्नु, नतिजामा आसक्त नहुने, सेवा र दानमा मन लगाउनु। ख, भौतिक वस्तु र मोह त्याग। गीता अध्याय 2:47, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अर्थ, कर्ममा अधिकार मात्र छ, फलमा होइन। तरिका, सम्पत्ति, धन, वस्तुमा मोह घटाउने, दान र साधु सेवा गर्ने, भौतिक सुखमा अत्यधिक आसक्ति नराख्ने। नकारात्मक भावना त्याग। गीता अध्याय 6 श्लोक 5, उद्धरेदात्माना आत्मानं नात्मानं व साधयेत। सो मनलाई उठाउने, नकारात्मक भावना डुब्ने छैन। तरिका, ध्यान, प्राणायाम, स्वनिरीक्षण गर्ने, क्रोध, लोभ, मोहलाई पहिचान नियन्त्रण गर्ने, क्षमा र सहिष्णुताको अभ्यास गर्ने। समय बर्बादी, अनावश्यक क्रियाकलाप हटाउने। गीता 6 अध्याय 16 श्लोक र 6 अध्याय 17 श्लोक। गीता 6 अध्याय 16 श्लोक, नात्यश्रतस्तु योग अस्ति न चैकान्त मनस्रतः न चाति स्वप्नशलस्य जाग्रत नैव चार्जुन। श्रीकृष्ण भगवान भन्नुहुन्छ, हे अर्जुन, अत्यधिक खाने वा बिल्कुलै नखानेको लागि योग सम्भव हुँदैन। अत्यधिक सुत्ने वा बिल्कुलै नसुत्नेको लागि पनि योग सम्भव हुँदैन। गीता अध्याय 6 17 श्लोक, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न अवबोधस्य योग भवति दुःखः। जसको आहार विहार संयमित छ, कर्ममा संयमित प्रयास छ, सुत्ने र जाग्ने पनि सन्तुलित छ, त्यस व्यक्तिको योग दुःख नाश गर्ने हुन्छ। तरिका, जीवनको तालिका व्यवस्थित गर्ने, साधना, सेवा र अध्ययनमा समय लगाउने। जीवनको अवस्था अनुसार त्याग गर्ने उपयुक्त समय। युवावस्था 15 देखि 35 वर्षसम्म ज्ञान प्राप्ति, साधना सुरु गर्ने समय। अध्ययन, ध्यान, कर्मयोगको अभ्यास, जीवनभरको कर्मको आधार तयार गर्ने समय हो। मध्य अवस्था 35 वर्ष मोह, भोग, अहंकार घटाउने समय। सेवा, दान, निष्काम कर्मको अभ्यास गर्ने समय। जीवनलाई संयमित, उद्देश्यपूर्ण बनाउने समय। बुढ्यौली 50 वर्ष पछाडि उपयुक्त समय छनौट गर्दै पूर्ण त्याग, योग र ध्यान साधनामा केन्द्रित, भौतिक मोह, प्रतिष्ठा, स्वार्थ पूर्ण रूपमा छोड्ने, आत्मकेन्द्रित जीवन, मृत्युपूर्वको तयारी गर्ने। विशेष सन्दर्भमा उपयुक्त समय महत्त्वपूर्ण निर्णय कर्म अघि अहंकार, मोह र स्वार्थ त्याग्नु। कष्ट, पीडा, अस्वस्थ बेला ध्यान, सेवा र स्वनिरीक्षणले मन सुदृढ हुन्छ। त्यागको अभ्यास सुरु गर्दा बिहान चाँडै सूर्य उदाउँदा वा साँझ शान्त समयमा। मुख्य सन्देश, त्यागको उपयुक्त समय भनेको दैनिक जीवनमा निरन्तर अभ्यास गर्नु। प्रारम्भिक समय बिहान सबभन्दा प्रभावकारी, मन शान्त, चेतना स्पष्ट, दिनभर अभ्यास सजिलो हुन्छ। जीवनको अवस्था अनुसार अभ्यासको गहिराई र केन्द्रिततामा परिवर्तन गर्ने। मूल मन्त्र, यी जति पनि कुराहरू सबै श्रवण गर्ने, ती श्रवण गरेको कुराहरूलाई चिन्तन मनन गर्ने र उपयुक्त लागेमा व्यवहारमा प्रयोग गर्ने, यही मूल मन्त्र। यो सबैलाई सबै लागू नहुन सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ।
हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु।